दर्शकवृन्दहरू, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई प्रहरीले हिजो पक्राउ गरेको छ। धनुषा जिल्ला अदालतले कैलाश सिरोहीको नागरिकतामा कैफियत देखिएपछि उनलाई पक्राउ पुर्जी जारी गरेको थियो। दर्शकवृन्दहरू, केही समय अगाडिदेखि कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीको दुईवटा नागरिकता भएको र ती नागरिकताको नम्बरहरू फरक फरक रहेको र एउटै नम्बरको दुईवटा नागरिकता भएको भनेर सामाजिक सञ्जाल मार्फत समाचारहरू प्रकाशित भएको थियो र त्यही क्रममा धनुषा प्रहरीले कैलाश सिरोहीको नागरिकताबारे छानबिन सुरु गरेको थियो र अहिले भने दर्शक वृन्दहरू, धनुषा जिल्ला अदालतले कैलाश सिरोहीलाई पक्राउ गरी अनुसन्धान गर्न पक्राउ पुर्जी जारी गरेको थियो र त्यही अनुरूप हिजो मात्रै प्रहरीले कैलाश सिरोहीलाई पक्राउ गरेको थियो र उनलाई पक्राउ गर्न अघि कान्तिपुर मिडिया हाउस पुगेका कैलाशले आफूलाई पक्राउ गर्न प्रहरीहरू मिडिया हाउसमै आएको र गृहमन्त्री रवि लामिछानेले प्रतिशोध साध्नको लागि आफूलाई पक्राउ गर्न खोजिएको भनेर उनले कान्तिपुर मिडिया हाउसबाट बताएका थिए। त्यही क्रममा उनले गृहमन्त्री रवि लामिछानेको दुईवटा पासपोर्ट भएको र उनीमाथि पनि छानबिन हुनुपर्ने भन्दै बताएका थिए र संसदमा अर्को तीनवटा नागरिकता भएको मान्छे पनि रहेको र उनीमाथि केही छानबिन र कारबाही केही नभएको, तर मलाई भने गृहमन्त्री रवि लामिछानेले प्रतिशोध साध्नको लागि पक्राउ गर्न खोजिएको र अर्को कुरा कान्तिपुरले सहकारी रकम अपचलनको विषयमा लगातार समाचार प्रकाशित गरेको र त्यसैको रिस र बदला आफूमाथि लिएको भनेर कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीले बताएका थिए।
संसदका महासचिवजीको तिनवटा नागरिकता थियो त, हुनुहुन्छ त उहाँ त अहिले विभिन्न मितिको सच्याउन पाइन्छ। तर त्यस्तो पनि केही थियो भने मलाई सोधखोज गरिनु पर्थ्यो। म माथि पक्राउ पूर्जी जारी गर्नुको मतलब पूर्वाग्रहको रूपमा यो काम गरिएको छ नेपाल सरकारद्वारा र एकदमै क्रिमिनलको रूपमा घेरा हालेर बसिराखिएको छ मेरो कार्यालय तल पुलिस, म यहाँ माथि छु, मसँग अहिलेसम्म के पनि दोहोरो कुरा गरेका छैन। र यो सम्पूर्ण कुरोको पछाडि के छ भन्दाखेरि यो कान्तिपुर हो। हेर्नुहोस्, अर्को कुरा के छ भन्दाखेरि कानुन त सबैको लागि बराबर हुनुपर्ने होइन र। मेरो नागरिकतामा कैफियत छ भने पक्राउ पूर्जी जारी हुने। माननीय रवि लामिछानेजीको त दुईटा पासपोर्ट छ, के हामी नेपालीलाई उजुरी दिने अधिकार छ? पुलिस प्रशासन उहाँको मातहतमा दर्ता गर्दैन। म यही टेलिभिजन मार्फत भन्न चाहन्छु, यसलाई मेरो उजुरी मानियोस्, उहाँमाथि दुईटा पासपोर्टमा अविलम्ब छानबिन गरियोस् र त्यसको लागि पनि यस्तै रूपमा पहिला पक्राउ पूर्जी जारी गरियोस् अनि छानबिन गरियोस्।
र उनले भनेका छन्, अबदेखि कान्तिपुर मिडिया झनै सशक्त बन्दै र आवाजहरू उठाउँदै जाने भनेर उनले बताएका छन्। दर्शकवृन्दहरू, कैलाश सिरोहीलाई पक्राउ गरी अनुसन्धानको दायरामा ल्याउनलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? तपाईँको आफ्नो विचार पनि कमेन्ट बक्स मार्फत राखिदिनु होला।